कस्तो दामी भ्यू है, सिनेमेटिक हेर्नु, check it out. So what's up beautiful people, next day next vlog. आज चाहिँ हामीले भ्लग लगभग 11:30 बजीतिर सुरु गरेका छौँ। राइडर केटो कटाइदियो यार। मेरो प्यारो भाइ सौरभ गौतम ओपी ओपी भ्लग बनाउँछ। सो अब हामी चाहिँ तेल हाल्न जान्छौँ होइन। एज you can C पुरै ब्लिङ्क गरिरहेको छ तेलको लाइन। हामी चाहिँ तेल हाल्न जान्छौँ अहिले। सो यहाँ चाहिँ बाटो बनिरहेको छ है अहिलेसम्मै। झन् यो पानीले गर्दाखेरि यस्तो हिलो भएको नि, फेरि झन् बाटो डामाडोल भएको छ बाटो। पेट्रोलको भाउ चाहिँ लास्ट बढ्यो यार, 2 रुपियाँ फेरि बढेछ, 125.50 भएछ तेलको भाउ चाहिँ। हामी चाहिँ अहिले पत्लायामा छौँ, पत्लायाको जङ्सन। म चाहिँ यो चाहिँ सधैँ मेन्सन गरेर आउँछु होइन मेरो भिडियोमा। Now we are heading towards Adabar जङ्गल है। अब आदाबारको जङ्गल सुरु हुन लाग्यो हाम्रो। Let's go. गाडीको चार्ज चाहिँ लास्टै बढाएर यार अहिले। हुन त लकडाउन पनि अलिकति खुकुलो भइसक्यो, त्यो कारणले पनि होला। पानी पऱ्यो भने त तनाव हुन्छ, रेनकोट सेनकोट केही बोकेको छैन, पानी पऱ्यो भने त भिज्दै जानुपर्छ यार। हामी चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आइपुग्यौँ। नयाँ मोडलको टिप्पर आएको क्या हो, झन् एग्रेसिभ लुक छ त। सो हामी चाहिँ अहिले अमृतसर आइपुग्यौँ। अब हामी 3 नम्बर पुल आउनु थाल्यौँ। अब यहाँ चाहिँ अलि बल्ल हल्का चिसो चिसो हुँदैछ। हाम्रो भन्दा सिमरामा भन्दा पत्लायामा भन्दा अलिकति चिसो चिसो मौसम फिल गर्दैछु होइन, मजा आएको छ क्या। अँ तातो हो नि त। सो यहाँ दाइसँग अलिकति के भएको यार, मेरो न्युट्रलमा नराखिकन बाइकै स्टार्ट हुन त के भएको यो? धेरै पनि कुदाउनु हुँदैन होइन, आफ्नो क्यापेसिटी कति छ त्यही अनुसार कुदाउँ। बाइकको क्यापेसिटी भन्दा पनि होइन, बाइकले त कति हान्छ हान्दैन, 130 35 चाहिँ हान्दैला होइन। त्यति त अब त्यतिमा आफूले कन्ट्रोल गर्न सकेन भने त केही ठुलै दुर्घटना हुनसक्छ नि त। त्यही भएर बाइकको क्यापेसिटी भन्दा आफ्नो क्यापेसिटीमा भर परेर चलाउँ है। धेरै बाइक चलाउँदा चाहिँ तर आरामले चलाउनुपर्छ बाइक भन्ने चाहिँ आफ्नो कन्फिडेन्समा कन्ट्रोलमा चलाउने हो, न कि ए त्यसले त मलाई टपेर गयो म पनि त्यसलाई टप्छु भन्ने सोचले चाहिँ नचलाउँ बाइक होइन। अब चाहिँ हामी चुरेमाई आउनु लाग्यौँ, चुरिया यसो ट्याक्कै बाटैबाट दर्शन गर्छौँ। जय चुरेमाई कि। प्रदेश नम्बर 3 स्टार्ट भयो होइन। यहाँ पनि चेकपोस्ट राखेको रहेछ अहिले, जान दिन्छ कि दिँदैन? दिन्छ होला मेबी। मैले मास्क पनि लगाएन यार। छैन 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 छैन, चेकिङ छैन सायद। No checking guys, No checking, no checking. रमाइलो छ यो जिन्दगी, no tension, not anything. Naveen, ओइ सुन्दैन त यो त। ओइ कस्तो रन्काएको। So we are in HID. HID आइपुग्यौँ अहिले चाहिँ हामी। अब मम्मी चाहिँ दिदीको घरमा हुनुहुन्छ। अब हामी दिदीको घरमा जान्छौँ, मम्मीलाई पिकअप गर्छौँ। अनि खै सानोतिनो के के काम छ भन्दा मम्मीले त्यो काम सकाएर we will move towards our home. बा पुरै सुनसान छ त HID, पुरै सुनसान छ यार। मान्छे घरबाट बाहिर निक्लेको छैन, पसलहरू पुरै ठप्प छ। सही हो, यस्तो बेला निक्लिनु पनि हुँदैन, घरमै बसेको राम्रो। यो दिदीको घर चाहिँ के भयो? कस्तो दामी भ्यू है, खतरा भ्यू छ। अब छतमाथि गएर हल्का सिनेमेटिक हान्छ है गाइस, सिनेमेटिक हेर्नु, चेक it out. कता लेफ्ट? ल तिमी बनाउँदै गर, हुन्छ।
म घर भइगयो।
ल ल। सो हामी चाहिँ हेटौँडा आइपुग्यौँ। हेटौँडामा खासै चहल पहल त छैन हेटौँडा। हाम्रो सिमरा जति पनि छैन हौ। रोके हल्का फुल्का सिनेमेटिक हान्नु होइन यहाँ। Let's have some cinematic in 3, 2, 1, go.
सो हल्का फुल्का सिनेमेटिक लिएर we are moving towards home है। अब घरभन्दा पनि मम्मीलाई पिकअप गर्न जानु पऱ्यो। Let's go. So guys, आजको भ्लग चाहिँ यहीँ टुङ्गाइदिउँ होला होइन। Hope you like this video अनि make sure to like, share and subscribe my channel and see you on next vlog. Till then, ride safe, be safe, stay home. Bye bye guys.